Everyone, welcome back mini vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आज चाहिँ म मिनी भ्लग स्टार्ट गर्दैछु र आज चाहिँ म फिदिम बजार जाँदैछु र फिदिम बजारमा गएर हजुरहरूलाई देखाउने छु। र यो चाहिँ हाम्रो पाँचथरको फिदिम बजार हो। शनिबारको दिन थियो, म फुपूसँग फिदिम बजार गएको थिएँ र फिदिम बजार चाहिँ बब्बाल राम्रो देखिरहेको थियो होइन। अनि मैले चाहिँ यता उता भिडियोहरू लिँदै थिएँ नि त। अहिले चाहिँ नयाँ रोड बनाएकोले गर्दाखेरि एकदम राम्रो छ हाम्रो फिदिम बजार। म चाहिँ यहाँनिर फुपूसँग झरेको थिएँ नि त केही सामानहरू किन्नको लागि, अनि त्यही भएर भिडियोहरू लिँदै लिँदै हिँड्दै थिएँ। भाइ, म, फुपू गएको थियौँ, अरू पनि धेरैजना गएको थियौँ गाडीमा, किनभने गाडीको भिडियो चाहिँ मैले अगाडि बनाउनु पाइनँ। अनि चाहिँ फिदिम बजारको माथिल्लो ठाडो तेर्सो लाइन हो नि त, मेन लाइन हो। अनि मेन लाइनमा मैले चाहिँ भिडियोहरू गर्दै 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 हिँड्दै थिएँ। फुपूको काम थियो ब्याङ्कमा थोरै थोरै। अनि यो चाहिँ सब्जी मन्डीहरू हो। सब्जी मन्डीमा पुरा फलफुलहरू पनि लटरम्म राखिराख्नु भएको थियो, आलुको बोराहरू। त्यस पछाडि फेरि यहाँनिर नयाँ खोल्नु भएको रहेछ पसल। म फिदिम नगएको पनि धेरै भएको थियो। अनि त्यस पछाडि मैले यता उतापट्टि साइडमा पनि, यो चाहिँ हाम्रो अक्कले दादा हाम्रो गाडीको ड्राइभर हुनुहुन्थ्यो। अनि यो चाहिँ भर्खर भर्खर बनिसकेको एउटा घर हो नि त यो। अनि त्यस पछाडि फुपू हामी चाहिँ ब्याङ्क नै, मलाई चाहिँ माथिल्लोपट्टि थाहा थियो, फुपूले चाहिँ सरेको छ यता उतापट्टि भन्दै भन्नुभयो। अनि त्यस पछाडि हामी ब्याङ्कतर्फ लाग्यौँ। त्यस पछाडि फुपू, म, भाइ चाहिँ ब्याङ्कको काम सकेर फाइनल्ली मोमो खाने भनेर मोमो खानुतर्फ लाग्यौँ। र यो चाहिँ मेन लाइनको माथिल्लोपट्टि तासा हाउसमा गयौँ र तासा हाउसमा चाहिँ एकदम बब्बाल झोल मोमो पाउँछ र बाहिरमा चाहिँ मोमो अर्डर गऱ्यौँ। त्यस पछाडि यहाँनिर के खाने के खाने भन्ने भयो। त्यस पछाडि मैले चाहिँ एउटा ब्ल्याक फरेस्ट केक मगाएँ। त्यस पछाडि भाइले चाहिँ कप केक खान्छु भनेर हामी दुईजनाले चाहिँ कप केक र मैले चाहिँ त्यही ब्ल्याक फरेस्ट मगाएँ। त्यस पछाडि हामी दुई चाहिँ खाँदैछौँ। फुपू चाहिँ घाँटी दुखिरहेको थियो, अनि त्यही भएर फुपूले चाहिँ खानु भएन र भाइ र म चाहिँ मजाले खाँदै थियौँ। भाइलाई कस्तो छ भनेर सोद्धाखेरि भाइले चाहिँ एकदम मिठो छ भन्दै थियो र मलाई चाहिँ ब्ल्याक फरेस्ट चाहिँ एकदम मनपर्छ नि त। अनि त्यही भएर यहाँ चाहिँ भनेको जस्तै एकदम क्या मिठो पाउँछ नि त झोल मोमो। अनि त्यही भएर म चाहिँ, र अर्को कुरा भन्ने बिर्सेछु तपाईँहरूलाई, मेरो साथी पनि आउँदै थियो र म चाहिँ साथीको प्रतीक्षामा रहेको थिएँ। बस्दा बस्दै हाम्रो फाइनल्ली मोमो पनि आइपुग्यो र झोल मोमो तातो तातो खानुको लागि रेडी है। यो चाहिँ एकदम मिठो छ झोल मोमो। र फुपू र भाइको लागि चाहिँ चिकन मगाइदिएको थिएँ र म चाहिँ भेज मोमो खान्छु, त्यही भएर भेज मोमो मगाएको थिएँ। र हामीले मोमो पनि आइपुगे पछाडि कन्ट्रोलै गर्न सकिनँ, किनभने मोमो फेभरेट हो। अनि भाइले नि ग्वाम ग्वाम खाँदै थियो, फुपूले पनि ग्वाम ग्वाम। अनि कस्तो छ भनेको फुपूले नि एकदम मिठो छ भने, अनि भाइलाई पनि कस्तो छ भने मिठो छ भने। यो अचार पनि एकदम मिठो थियो। मैले चाहिँ थोरै यसमा अचार राखेर खानुको लागि अचार राखेँ। अनि म पनि ट्राई गर्दैछु र म पनि ग्वाम ग्वाम मोमो खाँदैछु र मेरो साथीको वेटमा पनि बसिरहेको छु र बब्बाल मिठो थियो। र फाइनल्ली मोमो खाँदा खाँदै मेरो साथी पनि आइपुग्यो र साथीसँग भेटेर हामीहरू कुराकानी गर्न थाल्यौँ। र त्यहाँबाट खाजासाजा खाइसकेर हामीहरू फाइनल्ली साथीसँग फेरि बजारतर्फ लाग्यौँ, किनभने साथीको चाहिँ सपिङ गर्नु थियो नि त। त्यही भएर सपिङ गर्नको लागि फेरि हामीहरू पसलतिर लाग्यौँ। साथीले चाहिँ कुर्ता किन्ने भनिरहेको थियो, अनि त्यही भएर कुर्ता किन्नको लागि हामीहरू यति धेरै हिँड्यौँ, यति धेरै हिँड्यौँ, यति धेरै पसलमा कुदाएको छ उसले मलाई, किनभने उसलाई चाहिँ कस्तो खालको कुर्ता मन परेको थियो भन्ने कुरा मलाई अहिलेसम्म पनि थाहा छैन, किनभने उसले मलाई धेरै पसलमा घुमाएको थियो। अनि यहाँनिर लास्टमा एउटा यहाँनिर मलाई चाहिँ येल्लो कलर मनपर्छ, अनि त्यही भएर येल्लो कलरको मैले बोक भनेर उसलाई चाहिँ येल्लो कलरको निकालिदिएँ र येल्लो कलरको उसलाई मैले चेन्ज गर्न लगाएँ। त्यहाँ पनि उसलाई मन परेन भनेर फेरि अर्को पसलतिर लाग्न थाल्यौँ। म चाहिँ अरू कपडा हेर्दाखेरि यताउता यताउता भिडियो लिँदै थिएँ। त्यस पछाडि यहाँनिर हामीले चाहिँ भाइको लागि यो सलुनमा कपाल काट्नको लागि भाइलाई, भाइ र फुपूलाई छोडेको थियौँ। त्यस पछाडि र म पनि फाइनली यहाँनिर फाइनली लुक्स ऐनामा कस्तो हुन्छ हाम्रो भनेर पुरा लुक्स देखाउनको लागि तपाईँहरूलाई देखाउँदैछु। म चाहिँ यस्तो भएर गएको थिएँ साथीहरू। त्यस पछाडि म चाहिँ यहाँनिर थोरै थोरै भिडियोहरू क्लिप्सहरू लिँदै थिएँ, किनभने म पनि थोरै थोरै अब यस्तो भिडियो एक्साइटेड छु नि त। अनि त्यस पछाडि फाइनली यहाँनिर स्पेसल हाम्रो गोपाल दाईको चटपटे पसलमा गयौँ, किनभने यहाँ चाहिँ बब्बाल पानीपुरी र चटपटे पाउँछ गोपाल दाईको पसलमा। यो चाहिँ धेरै वर्ष अगाडिदेखि नै गोपाल दाईले पसल गर्दै आउनुभएको छ र यहाँ चाहिँ चटपटे खाने र पानीपुरी खाने भन्यौँ। त्यस पछाडि हामी गोपाल दाईलाई पानीपुरी खान्छौँ भने, मैले चाहिँ गोपाल दाई तपाईँको पानीपुरी एकदम मिठो छ भनेर गफ दिँदै थिएँ नि, गोपाल दाई चाहिँ हाँस्दै हुनुहुन्थ्यो। र यो चाहिँ बदाम देख्न सक्नुहुन्छ, यो 50 र 100 रुपियाँ पोका हो बदाम चाहिँ एकदम। अनि यहाँनिर चाहिँ बसेर चटपटे खाने ठाउँ हो नि त, एकदम धेरै प्याक हुन्छ। अनि चाहिँ फाइनल्ली घोडाको पुच्छर के के हो मैले देखेँ, त्यो क्लिप्स ल्याएँ। अनि यहाँ चाहिँ फुपू पनि पानीपुरी खान थाल्नुभयो र मेरो साथी पनि पुरा पानीपुरी खाँदै फोन चलाउँदै व्यस्त थियो। यो चाहिँ म चाहिँ भिडियो लिनुमै व्यस्त थिएँ र म पनि पानीपुरी खान्छु भनेर बब्बाल, अनि म पनि पानीपुरी खान थालेँ। अनि पानीपुरी चाहिँ एकदम टेस्टी टेस्टी मिठो थियो। अनि हामीले पानीपुरी चटपटे सटपटे पनि खाइसक्यौँ। त्यस पछाडि फेरि हामी कामतर्फ उकालो लाग्यौँ र हामी फेरि पनि पसलतर्फ लाग्यौँ। अझै थोरै थोरै सपिङ गर्नु हाम्रो बाँकी थियो नि त, अनि त्यही भएर सपिङ गर्नुको लागि फेरि गयौँ पसलतर्फ। आज चाहिँ बबालले हामीहरू हिँड्यौँ, प्रत्येक पसल चाल्यौँ, प्रत्येक पसलमा सामानहरू किन्नु थियो नि त। अनि त्यही भएर फेरि मलाई चाहिँ काकीले फोन गरेर मलाई कप ल्याइदिनु भन्नुभएको थियो। त्यस पछाडि फेरि हामी कप किन्नु पसलतर्फ लाग्यौँ, किनभने बर्थडेको लागि कप ल्याइदिनु भनेर कल गर्नुभयो काकीले। अनि त्यस पछाडि हामी कप किन्न गयौँ, फेरि कप पसलमा गएर कप किन्दैछौँ र हाम्रो कप पनि रेडी भइसक्यो र हामीहरू घरतर्फ लाग्नुको लागि फेरि गाडीतर्फ लाग्यौँ, किनभने हामीलाई गाडीबाट पनि कल आइसकेको थियो, किनभने 4 बजिसकेको थियो। त्यही भएर हामी गाडीतर्फ लाग्यौँ। Thank you watching for my mini vlog. हजुरहरूलाई कस्तो लाग्छ मेरो मिनी भ्लग? मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। लभ you, धन्यवाद।